नमस्ते सबैजनालाई। फेरि आज 81 भदौ 28 गतेको दिनमा हाम्रो दिदीबहिनीलाई मेरो मामा खुवाउने मामा माइजूले हामीलाई तिजको दर खाना खुवाउने कार्यक्रम राखेको हुँदा म अहिले मामा घर जाँदैछु। मामाको घर। मेरो मामा घरमा दर खाने कार्यक्रम भएको हुँदा मामा घरमा आउँदैछ। यहाँ मामा घरमा को को रहेछ है? ओहो, आज म मामा घरमा आएको। ल, मामाको यो नानीहरू लोमे खला भयो चेली दाजुभाइ अनि लोमे चेलीबेटी।
चोपडा बदले।
हाम्रो भाउजू त निकै झिमझिम। ल, लोमे खलाको चेलीबेटीहरू, ओहो कति राम्रो चिटिक्क परेको ड्रेस। ए राम राम। ल ल, यहाँ को को आउनुभएछ? ल, मेरो आमा पनि आउनुभएछ।
चेलीबेटी सबै।
ल बहिनीहरू,
नमस्ते धनमाया दिदी, बल्ल आइपुग्नु भयो।
आज लोमे खला चेलीबेटीको दर खाने कार्यक्रम है। मेरो आमा पनि ल्होसे पर्यो, दिदी आज यहाँ। ओ साइला भाइ, माइजू, दिदी, आमा, आज माइजूले र साइला भाइ, दिदी। हो, म त गाउँ गएको थिएँ क्या। यहाँ को को रहेछ? ओहो, कान्छी बहिनी, आमा, म त ढिलो भयो नि गाउँ गएको। ल आमै, मामा घर त जतिखेर नै आइहाल्छु नि। ओ मेरो मामा माइजू के अरे माइजूले बुवा कान्छी बुहारीले के दुःख गरेको त नि यस्तो, के दुःख गरेको कान्छी, यसो दाल भातको पकाउन पर्छ यति धेरै। आमा आमा कान्छी।
गुलियो त धेरै छैन, नुनिलो नुनिलो रहेछ। खाने त होला नि।
मेरो माइजू 80 वर्ष 84 वर्ष पुगिसक्नु भयो, अझै कति टाठो 100 वर्ष बाँच्नु है अनि। कान्छी। ल आज म मामाको घर खमले माइजूको घर तिजको दर खाँदै यो भदौ 28 गतेको दिनमा म उहाँ गाउँ तालपारी गाउँमा कानादाले हिँड्न गएको थिएँ। यहाँ आउँदा त मामाको छोरीहरू सबै खाएर फोटो खिच्न बिजी व्यस्त, म चाहिँ बल्ल खाजा कति मिठो रोस्ट बनाउनु भयो त माइजूले, कान्छी र देवीले, खुसी लाग्यो। सबैले खाजा खाइसक्नु भयो रहेछ, खिच्न पाइनँ। भ्लगमा मैले खाजा चेली लोमे खलाको चेलीबेटीलाई खाजा खाएको भ्लगमा हाल्न पाइनँ। फेरि फेरि अर्को सालमा हालौँ ल। थोरै दिदीबहिनीहरूको भ्लग फेरि नयाँ आउँदैछ। नानी अब भात खाएर जाने भयो?
हजुर।
ए, किन यति छिटो जाने?
हिँडेर पनि जान्छु, काम पनि छ आज।
ए, के बच्चा सानो सानो छ?
छैन, ठुल्ठुलो।
ए, बिहान कति बजे बनाएको कान्छी?
सिद्धिसक्यो, त्यत्रो बाटो भरि रोस्यो।
मान्छे कहिले छ नि फेरि? तिज पनि गइसक्यो त्यो भएर।
तिज पनि गयो, लास्टतिर भयो।
बाबा। ल हामी त अब भात खाइसक्यो, सबै चेलीबेटीहरू दिदीबहिनी सोल्टिनीहरू गइसक्यो।
हामीलाई त कहाँ देखाउँछ हेर्नु न त्यहाँ।
खाजा खाइसकेर फेरि खानातिर।
के दिएर खान्छ त? कान्छीलाई कुखुरा
खाना त छिटै खायो हो।
4 बजी खानुपर्ने है।
बल्ल 1 बज्यो।
हजुर।
खमाले मामा घरको लोमाई चेलीबेटीहरूको यो ड्रेस रहेछ है।
राम्रो छैन आथे।
एकदम राम्रो। ल नानीहरू पनि चिटिक्क राम्रो, पोसाक पनि राम्रो। खाजा पहिले नै खाइसकेको, अब म ढिलो आएको भएर राख्न पाइनँ। खाना खाँदै गरेको नानीहरूको, मामा माइजूहरूको नातिनीहरू सबै है। खम्माले गाउँको लोमे चेलीबेटी खाना खाँदै चाहिँ कति खुसी हुनुहुन्छ भिडियो गर्दा। बाहिरको दिदीबहिनी त ओहो लुकेर अनुहार लुकाएर उलपत्र। ल यहाँ सोल्टिनीहरू त हो त नि होइन। ल कोही यता याम माया किन यसरी लुकेर खाँदै? ल देवी माया। मामा खमाले मामा घरमा आफ्नो चेली लोमे चेलीबेटी भान्जा भान्जी नातिनी सबै परिवारलाई माइजूले, मेरो माइजूले खाना तिजको दर खाना खुवाउँदै र जेठी बुहारी, माइली बुहारी, साइला छोरा र कान्छी बुहारी उतै खानातिर चेलीबेटी। कान्छी आफूहरूको चेलीबेटीहरू त खाना खाने नानी रहेछ है। हाम्रो दिदीबहिनीहरू त नाचेर नै थाक्दैन। ल मेरो माइजू 84 वर्ष पुगिसक्नुभयो, त पनि आफ्नो चेलीबेटी भान्जा भान्जी नाता नातिनीलाई तिजको दर खुलाउँदै खुसी लाग्यो माइजू। माइजू धेरै आयु लामो हुनु ने सोह्र आनी 100 वर्ष बारी सोह्र आनी आनी त निरोगी हुनुहुन्छ के र बाँच्छ।
ल बाई बाई।
ल दिदीबहिनीहरू खाइपी भइसकेपछि ल
मामा घर भात खाएर गयो हामी।
ल बाई
बाई बाई।